नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रत्येक एकादशीको एकादशी महात्म्य यहाँहरूमाझ हामीले पाठ पारायण र कथा वाचन प्रकाशित गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि श्रावण कृष्णपक्ष एकादशी, जसलाई हामी कामिका एकादशी भन्दछौँ, यो एकादशीको पाठ पारायण र कथा वाचन यहाँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ। र यतिखेर क्यामेरामा धर्मराज अधिकारीले मलाई साथ दिँदै हुनुहुन्छ भने म पाठ पारायणमा यहाँहरूले चिनिराखेकै व्यक्ति छु र आशा गर्छु हाम्रो भिडियो यो पाठ र पारायणलाई यहाँहरूले हेर्नुहुनेछ अनि आफूले पनि सेयर गर्नुहुनेछ अनि हाम्रो भिडियोलाई लाइक गर्नुहुनेछ भन्ने पनि यो आशा मैले व्यक्त गर्छु। अब कति पनि ढिला नगरिकन म पाठ पारायणबाट आरम्भ गर्छु। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। युधिष्ठिर उवाच। आषाढ शुक्लपक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रीकृष्ण उवाच। श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतद् कथय गोविन्द वासुदेव नमोस्तुते। शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन् पृच्छते च पितामह। परं यदुक्तवां स्तोध तदहं ते वदामि च। नारद उवाच। भगवन् श्रोतुमिच्छामि तत्त्वोऽहं कमलासन। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्याः किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच। इति तस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। शृणु नारद वच्मि ते लोकानां हितकाम्यया। श्रावण एकादशी कृष्णा कामिकेति च नामत। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां यः पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णु माधवं मधुसूदनं। ये च ते ध्यायेतु यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काशीं वै नैमिषे न च पुष्करे। तत्फलं संवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्त दिवाकरे। न तत्फलं वाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां। गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके। न तत्फलं वाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युवौ समफलं स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः। तत्फलं संवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः। तैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका देव श्रीहरिः। पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्नाये पापापङ्कसमाकुलाः। तेषाम् उद्धरणार्थाय कामिका व्रतमुत्तमं नातः परतरा काचिन् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्मविद्या निरतैर्यत्फलं प्राप्यते नरैः। ततो बहुतरं विधिभिः कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकिन्नरः। न पश्यति एवं रौद्रं नैव पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो नियतात्मभिः। तुलसी प्रवहि पत्रै यो नरः पूजयेद्धरिं न वै स लिप्यते पापै पद्मपत्रविभाम्बसाः। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं तत्फलं संवाप्नोति तुलसीदलपूजनात्। रत्नमुक्तिकवैदुर्य प्रबालादिभिरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनात् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येत केशवः। आजन्मकृतपापस्य तेन सम्मार्जिता लिपिः। या दृष्ट्या निखिलागसङ्गसमनि स्पृष्टा बभुः पावनी। रोगाणामभिनन्दिता निरसनी सिक्तान्तकत्रासिनी। प्रत्यासन्न विदायिनी भगवतः कृष्णस्य संरोपिता। निस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हयर्दिने तस्य पुण्यस्य संख्यानं चित्रगुप्तोऽपि वेत्ति न। कृष्णे दीपिको यस्तु ज्वलेकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकोऽसौ दीपकोटिशतैर्वृतः।
अयं तवाग्रे कथिता कामिका महिमा मया अतो नरहि प्रकर्तव्या सर्वपातकहारिणी ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं मातमेतस्या नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे श्रावणकृष्णैकादशी। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे श्रावण कृष्ण कामिका एकादशी व्रत महात्म्य। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। श्रावण महिनाको कृष्ण पक्षको एकादशी भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचको विशेष संवाद छ। भगवान श्रीकृष्णको अगाडि युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, राजन, आषाढ महिनाको शुक्ल पक्ष हरिशयनीको कथा मैले सुनिसकेँ, अब श्रावण कृष्ण महिनाको एकादशीको महात्म्य बताउनुहोस् भनेर प्रश्न सोधेपछि अनि भगवान कृष्णले एउटा उदाहरण दिएर भन्नुहुन्छ, राजन, जुन प्रश्न एकचोटि नारद र ब्रह्माजीको बीचमा संवाद भएको थियो त्यही म उदाहरण बताउँदछु भन्नुहुन्छ। एकचोटि नारदले ब्रह्मालाई यही प्रश्न सोध्नु भएको थियो अनि ब्रह्माले उत्तर दिनुभएको थियो, हे बाबु, हे नारद, भगवान विष्णुको पूजा गर्नाले न गङ्गा जानुपर्छ, न काशी जानुपर्छ, न पुष्कर जानुपर्छ, न नैमिषारण्य जानुपर्छ, त्यो पुण्य भगवानको पूजाबाट प्राप्त हुन्छ। त्यति मात्र होइन, केदारै च कुरुक्षेत्रे राहुर्दस्ते दिवाकरे, केदार क्षेत्रमा गएर सूर्यग्रहणमा गएर स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल भगवान विष्णुको पूजाबाट फल प्राप्त हुन्छ। अनि गोदावरीमा गएर सिंहमा गुरु हुनुभएको बेलामा गएर स्नान गर्दा जति फल प्राप्त हुन्छ, त्यसै गरी भगवानको अन्य उपासना गर्दा जति फल प्राप्त हुन्छ त्यति नै पुण्य कामिका एकादशीको व्रत बस्दा फल प्राप्त हुन्छ भन्नुभयो। ब्याइरहेकी गाई दान गर्दा जति फल प्राप्त हुन्छ, यसै गरी श्रावण महिनामा श्रीधर भगवानको पूजा गर्दा जति फल प्राप्त हुन्छ त्यति नै फल भगवान कृष्णको पूजा गर्दा फल प्राप्त हुन्छ। अनि ब्रह्माले बताउनुहुन्छ, बाबु नारद, जानी र नजानी र तिमीले जति पापहरू गरेका छौ आजन्मभरि जीवनभरि, त्यस्तो पाप निवारण हुन्छ जसले कामिका एकादशीको व्रत गर्दछ। व्रत गर्दा दशमीदेखि शुद्ध हुनु, एकादशीमा विधिपूर्वक व्रत बस्नु अनि सकिन्छ रातभर जागरण भएर द्वादशी ब्राह्मण आदिलाई भोजन गराएर आफूले पनि भोजन गर्नु। यदि यस्तो गरियो भने ब्रह्माले भन्नुहुन्छ, न पश्यति यमं रौद्रम नैव पश्यति दुर्गति। यमराजको त्यो दुर्गति अथवा नरकमा त्यो व्यक्तिले जीवनमा पनि जानु पर्दैन, हेर्नु पनि पर्दैन भनेर बताउनुभयो जसले एकादशीको व्रत गर्दछ। आदरणीय दर्शकहरू, र एकादशीको विशेष दिनमा भगवान नारायणको, भगवान कृष्णको तुलसी पत्र राखेर पूजा गर्नु र भन्नुहुन्छ, 1000 भारी सुनदान गर्दा जति फल प्राप्त हुन्छ त्यो एउटा तुलसी पत्र भगवानलाई अर्पण गर्नाले त्यति नै फल प्राप्त हुन्छ। चाहे हजुरले रत्न चढाउनुहोस्, मौतिक चढाउनुहोस्, हार चढाउनुहोस्, गहना चढाउनुहोस्, किस्तीभरि फलफुल चढाउनुहोस्, तर त्यो मध्येमा एउटा तुलसी पत्र भगवानलाई चढाउनु भएन भने भगवान नतुष्यति तथा विष्णु तुलसी पूजनात् यथा, भगवान विष्णु खुसी हुनुहुन्न तुलसीबाट। जसले एउटा मात्र भगवानलाई तुलसी चढाउँछ भने आजन्मकृत पापस्तु तेन सम्मार्जिता लिपिः, अर्थात् आजन्मभरि गरेका जति सबै पाप नाशिन्छ। त्यो कुरा व्याख्या गर्नुभयो। आदरणीय दर्शकहरू, तुलसीको स्पर्श गर्नाले पनि पाप नाशिन्छ। अत्यन्त महत्त्वपूर्ण श्लोक भन्नुभएको छ। तुलसीको दर्शन मात्रले पनि पाप नाशिन्छ। या दृष्टिरा निखिलाग सङ्ग समनी स्पृष्टा बभो पावनी। तुलसीको एकचोटि कसैले झुक्किएर मात्र दर्शन गर्छ भने पनि सबै पापहरू नाशिन्छ। जसले तुलसीलाई स्पर्श गर्छ भने, छुन्छ मात्र भने पनि पवित्र हुन्छ। अनि वन्दना गर्छ भने त्यो व्यक्ति रोगबाट नाशिन्छ। अनि तुलसीलाई जसले जल चढाउँछ भने, तुलसीको जल आफूले सेचन गर्छ भने यमराजको भय त्यसलाई प्राप्त हुँदैन। तुलसीको माला लगाउँछ भने त्यस्ता व्यक्तिले भगवान श्रीकृष्णलाई प्राप्त गर्दछन्। अनि तुलसीको जो नजिकै बस्छन्, तुलसीलाई सेवा गर्छन्, तुलसीको छायामा बस्छन् भनेदेखि त्यस्तो व्यक्तिको पनि गति प्राप्त हुन्छ। यो अर्थमा अर्को पनि यो के अर्थ गर्न सकिन्छ भने तुलसीको भक्ति नौवटा प्रकारको भक्ति हुन्छ। तुलसीको हेरेर पनि भक्ति, जल चढाएर पनि भक्ति, दर्शन गरेर पनि भक्ति, पूजा गरेर पनि भक्ति, रोपेर पनि भक्ति, अनि वृक्षारोपणमा जल सिञ्चित गरेर पनि भक्ति, हरेक यसरी 9 प्रकारको भक्ति तुलसीलाई गर्न सकिन्छ। भनेपछि यहाँको घरमा यहाँले तुलसी रोप्नु भएको छ, त यहाँको छोरा नाति यदि अब कल्पना गरौँ, यदि बाइचान्स त्यस्तो पनि हुन सक्दैन कुनै ठाउँमा तुलसीको पूजा गर्न चाहनुहुन्न भने घरभित्र बाहिर जाँदा आउँदा एकचोटि झुक्किएर तुलसीको दर्शन मात्र गरे भने पनि उहाँको पाप नासिन्छ। आदरणीय दर्शकहरू, यति महत्त्व छ तुलसीको। अनि बताउनु भयो, जसले एकादशीको व्रत गरेर रात्रिमा जागरण गर्छ अनि दीपदान गर्छ भने उसको पुण्य त यमराज चित्रगुप्तले पनि गनेर साध्य छैन। अनि बताउनुहुन्छ, जसले भ्रूण हत्या आदिहरू पापहरू गरेका छन्, यस्ता जघन्य जघन्य पापहरू गरेका छन् भने त्यस्ता व्यक्तिले पनि कामिका एकादशीको व्रत महात्म्य श्रवण गर्नाले, व्रत बस्नाले पाप नासिन्छ भनेर यो महात्म्य व्याख्या गर्नुभएको छ। दर्शकवृन्द, कथा अलिकति छोटो भए पनि यसो दिन खोजेको म्यासेज चाहिँ के हो भने हामी आफू निष्ठामा बस्नुपर्छ, आफ्नो कर्तव्यमा बस्नुपर्छ। यदि हामीले हाम्रो कर्तव्य पुराका लागि निष्ठामा बस्न सकेनौँ, कर्तव्यबाट हामी बाहिर भागेका छौँ भने त्यो प्रायश्चित्तका लागि यस्ता तीर्थले अनि व्रतले महत्त्वपूर्ण भूमिका खेल्दछ। किन भन्दा हामी तीर्थ गर्छौँ, व्रत गर्छौँ, यसले हाम्रो शुद्ध चित्त बनाउँछ। शुद्ध चित्त भएपछि अनि हामीले आत्मिक आनन्द प्राप्त गर्दछौँ। आफूभित्र यात्रा गर्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। किन भन्दा हामी जति धेरै मनमा शङ्का गर्छौँ त्यति धेरै दुःख सिर्जना हुन्छ, जति धेरै इच्छा त्यति धेरै दुःख सिर्जना हुन्छ। अनि जति धेरै इच्छा त्यति धेरै हाम्रो विचार, जति धेरै विचार त्यति धेरै कर्म, जति धेरै कर्म त्यति धेरै लोभ र त्यसको प्रतिफल हामीले प्राप्त गर्छौँ। यसकारण यो कर्म गर्दा विचारपूर्वक गरेर कर्म गर्नुपर्छ भन्ने एउटा सन्देश यो कथाले बोकेको छ भने अर्को सन्देश तुलसीको महत्त्व। अब वैज्ञानिक दृष्टिकोणले पनि तुलसीले धेरै अक्सिजन प्रदान गर्छ। तुलसीको बोटबाट 108वटा भन्दा बढी औषधिहरू निस्किन्छ। अनि जुन घरमा तुलसी छ त्यो घरमा रोगीको मात्रा कम हुन्छ। यसरी वैज्ञानिक दृष्टिकोणबाट पनि तुलसीको ज्यादै ठुलो महिमा छ। र अर्को भावबाट हेर्ने भने तुलसी पात नित्य सेवन गर्ने व्यक्तिको श्वास प्रश्वास प्रक्रिया राम्रो हुने, रक्त सञ्चार प्रक्रिया राम्रो हुने कुरा आज विज्ञानले प्रमाणित गरिसकेको छ। यसकारण त्यही भएर नौवटा भक्ति भनेको हो। देख्नाले पनि पाप नासिन्छ किन भनियो भन्दाखेरि देखेपछि त व्यक्तिको त्योबाट आउने प्रभाव त व्यक्तिमा आउने भयो नि त। उदाहरणको लागि सूर्यबाट आउने राम्रो प्रकारको किरण तुलसीको पातमा ठोकिएर व्यक्तिमा प्रवेश गर्यो भने त्यो राम्रो किरणमा परिवर्तन भएर आउँछ अनि व्यक्तिलाई कल्याण हुन्छ। यसरी जानेर नजानेर हामीले रहरले कहरले अथवा अनायासमा पनि हामीलाई त्यो शक्ति प्राप्त भइरहेको हुन्छ, त्यो पुण्य प्राप्त भइरहेको हुन्छ। त्यही भएर भन्ने गरिन्छ, भगवानको नाम जानेर जपे पनि जप, रट्दा जपे पनि जप, जसरी जपे पनि जप, पुण्य प्राप्त हुन्छ भन्नुको तात्पर्य के हो भन्दा आगोलाई माया गरेर च्याप्प समाते पनि मेरो प्यारो आगो भने पनि पोल्छ, त मरिजाओस् भनेर समाते पनि पोल्छ। यस्तै हो भगवानको नाम हामीले जपौँ। भगवानको नाम स्मरणबाट जपबाट हामीलाई सद्विचार प्राप्त हुन्छ। सद्विचार प्राप्त भएपछि हाम्रो जिन्दगी सुखी हुन्छ, आनन्द हुन्छ। दर्शकवृन्द, हाम्रो भिडियोलाई यहाँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि सबैमा सेयर गरिदिनु होला भन्ने यहाँहरूलाई यो आग्रह गर्दै अर्को भिडियोसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।